विषय स्टार सर्ट न्युजको सुरु गरौं राष्ट्रपति रामचन्द्र पौडेल सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अजरबैजानका राष्ट्रपति इलहम अलियवको निमन्त्रणामा उक्त सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमीजन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26 गते सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्किनुहुने कार्यतालिका छ। नेकपा माओवादी केन्द्रको पदाधिकारीको बैठक बस्दैछ। उपनिर्वाचनको तयारी, पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न पदाधिकारी बैठक बोलाइएको हो। बैठक सोमबार दिउँसो 3 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने महासचिव देव गुरुङले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आम नागरिक र राष्ट्रिय हितका शक्तिहरूको सहकार्यमा दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा केन्द्रित रहेर आम नागरिक र राष्ट्रिय शक्तिहरूको सहकार्यमा दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। मुलुकमा व्याप्त संगठित महाभ्रष्टाचार र कुशासन विरुद्ध सहकारी पीडित, लघुवित्त एवं मिटर ब्याज पीडितका समस्या समाधान गर्न अबको आन्दोलन हुने उहाँको भनाइ छ। राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा केन्द्रित रही आम नागरिकहरू र राष्ट्रिय हितका शक्तिहरूको सहकार्यमा अब दोस्रो चरणको सशक्त आन्दोलन गर्ने केन्द्रीय समितिले निर्णय गरेको उहाँले बताउनुभयो। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गुनन्दले नीति निर्माण समेत गर्नुभएको थियो। यसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी भएको थियो। छोरीको विवाह गर्दा सोत रीत पैसा लिन नहुने, भगवानको पूजा गर्दा जीव हत्या गर्न नहुने, मद्यपान तथा मासु सेवन नगर्ने, मृत्यु संस्कार 3 दिनमा सम्पन्न गर्ने जस्ता समाज सुधारका महत्त्वपूर्ण सामाजिक एवं सांस्कृतिक पक्ष त्यसमा समेटिएका छन्, जुन सबै धर्म, सम्प्रदाय, जाति, समुदाय र समाजका लागि उत्तिकै अनुकरणीय छन्। महागुरु फाल्गुनन्द आफ्नो जीवनको अन्तिम अवस्थासम्म भाषा, लिपि, संस्कार, संस्कृति, सम्मान, शिक्षा, समाज सुधारका निम्ति किराँत धर्मको उत्थान तथा संरक्षणको निमित्त लागि पर्नुभयो। त्यसक्रममा उहाँले देशद्रोहीको अभियोग पनि खेप्नु परेको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गुनन्दको 2005 सालमा निधन भयो। किराँत समाज सुधारमा पुर्याउनु भएको योगदानको कदर गर्दै फाल्गुनन्दलाई 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उहाँको योगदानको कदर गर्दै किराँत समुदायको बसोबास रहेको पूर्वी भेगका ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायतका फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। फाल्गुनन्द जयन्तीका अवसरमा आज कोशी प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिएको छ।
राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा गणेशमान सिंहको 110औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सबै एक ठाउँमा उभिएर फेरि एकपटक देशका बारेमा चिन्तन गर्ने बेला भएको बताउनुभयो। उहाँले संविधान जारी भएको अब एक दशक पुग्न लागेको उल्लेख गर्दै आफैले बनाएको संविधान कति इमान्दारिताका साथ जनताको हितमा कार्यान्वयन भयो भन्ने बारेमा गहन छलफल हुन जरुरी रहेको जनाउनुभयो। उहाँले संविधानमा वा राज्य सञ्चालनमा कतै त्रुटि भए गहन समीक्षा गरी आवश्यक परे संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले परिवर्तन बमोजिम आएको संविधानले जनताको अधिकार हकको लागि गरिएका संकल्पहरू कति पूरा भए भन्ने बारेमा समीक्षा गर्नुपर्ने उल्लेख गर्नुभयो। नेता सिटौलाले स्थानीय तहदेखि सङ्घ सरकारसम्मै राज्य सञ्चालनका शैलीहरू परिवर्तन गर्न जरुरी रहेकोमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा आगामी दिनमा सडकमा अराजकता बढ्दै जाने बताउनु भएको छ। मुलुकमा सत्ता फासिस्ट हुँदै जाने र सडकमा अराजक पपुलिस्ट हुँदै जाने अवस्था आउने उहाँको जिकिर थियो। महासचिव भूषालले मुलुकलाई सही ढङ्गले अघि बढाउनका लागि घुस नखाने पार्टी आवश्यक रहेको पनि बताउनुभयो। घुस नखाने पार्टी भए मात्रै जनताले रोजगारी पाउने र मुलुकलाई आत्मनिर्भर ढङ्गले अघि बढाउने सिद्धान्त बन्ने र त्यसले मुलुकलाई सही ढङ्गले अघि बढाउने तर्क गर्दै उहाँले त्यसका लागि क्रान्तिकारी एजेन्डा सहितको समूह सडकमा आउनुपर्ने बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित अक्टोबर क्रान्ति र लेनिन विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव भूषालले घुस नखाने पार्टीले मात्रै आजको लेनिनलाई पुनर्जागृत गर्न सक्ने र त्यसले मात्रै विद्यमान समस्याको समाधान गर्दै मुलुकलाई अघि बढाउन सक्ने बताउनुभयो। मिथिलामा आज अक्षय नवमी पर्व मनाइँदैछ। मिथिलामा धात्री नवमी र इच्छा नवमी समेत भनिने यो पर्व कार्तिक शुक्ल नवमी तिथिमा मनाइन्छ। यो पर्वमा अमला अर्थात् धात्री रुख फेदमा खाना खाने मैथिल परम्परा छ। बगैँचा र वन क्षेत्रका अमलाका रुखमुनि वनभोज आयोजना गरिन्छ। यो पर्वमा अमलाका विभिन्न परिकार बनाउने मैथिल परम्परा रहेको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताउनुभयो। अमलाका विशेष परिकार अचार, मुरब्बा र चटनी सहित शाकाहारी खानेकुरा मात्र खाइन्छ। पर्व विशेषले अब चिसो मौसम छिप्पिँदै जाने क्रममा खानेकुरामा गुणकारी फल अमलाको प्रयोग बढाउने सन्देश रहेको मैथिल संस्कृति परम्पराका जानकार शिवदत्त मिश्रले बताउनुभयो। बेलुका सहभोज गरिने र परिवारका सम्पूर्ण सदस्य सहभागी हुने गर्छन्। कतारले गाजा युद्धविराम र बन्धक सम्झौताका लागि प्रमुख मध्यस्थकर्ताको भूमिकाबाट पछि हटेको जनाएको छ। खाडी मुलुक कतारले हमासलाई उसको दोहा कार्यालयबाट गाजा युद्धविराम र बन्धक सम्झौताका लागि काम गर्न नसक्ने पनि बताएको छ। संयुक्त राज्य अमेरिका र इजिप्टसँग कतारले बन्धक र कैदीहरूको रिहाईको लागि युद्धविरामको लागि महिनौदेखि निरर्थक देखिएको वार्ताको नेतृत्व गरिरहेको छ। स्रोतका अनुसार कतारले आफ्नो निर्णयबारे इजरायल र हमासका साथै अमेरिकी प्रशासनलाई समेत जानकारी गराइसकेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले एस्टन भिल्लालाई 2-0 गोलले पराजित गर्दै शीर्ष स्थानमा कायमै रहेको छ। 11 खेलमा 28 अङ्कका साथ लिभरपुल शीर्ष स्थानमै रहँदा 11वटै खेलमा 18 अङ्क जोडेको एस्टन भिल्ला 8औं स्थानमा झरेको छ। गैराती नै भएको खेलमा साबिक विजेता म्यान्चेस्टर सिटीलाई ब्राइटनले 2-1 गोलले पराजित गर्यो। हारपछि पनि सिटी 11 खेलमा 23 अङ्कका साथ दोस्रो स्थानमै छ। 11 खेलमा 19 अङ्क बनाएको ब्राइटन चौथो स्थानमा छ। यस्तै उल्भ्सले साउथ ह्याम्पटनलाई र फुलहमले क्रिस्टल प्यालेसलाई समान 2-0 गोलले पराजित गरे। ब्रेन्टफोर्डले बर्नमाउथलाई 3-2 गोलले पराजित गर्दा वेस्टन ह्याम र एभर्टनले गोलरहित बराबरी खेले। स्टार सर्ट न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।